आचरण संहिता, यो आचार संहिताको एउटा डकुमेन्ट चाहिँ बनेर डिडिएमा थन्किएको रहेछ। डिडिएले मन्त्रालयलाई दिनुपर्ने, मन्त्रालयले त्यसलाई चेक गरेर जस्ट साइन गर्नुपर्ने अनि लागू हुने। त्यति साधारण कुरा आजसम्म अड्किएको छ। र लगभग मेरो पुरानो कार्यकाल 3 वर्षको कार्यकालमा यस्तो किसिमको कन्फरेन्सहरू धेरै अटेन्ड गरियो। हरेक पटक यो औषधि ऐन पुरानो भयो, यसलाई संशोधन गर्नुपर्छ, डिडिएको ओएनएमलाई रिफर्म गर्नुपर्छ, नेपालमा औषधि आत्मनिर्भर बनाउनलाई 35वटा त सेल्फ सफिसियन्ट छन् होइन, आत्मनिर्भर छन्, सेल्फ सस्टेनेबल छन्, तिनीहरूलाई चाहिँ अप्रुभ मात्र गरिदिनु पर्यो भन्ने कुरा एकदम सिम्पल माइनर कुराहरू आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु र अर्को चाहिँ यो अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार बन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सेवक सरकारको भूमिका स्वास्थ्य क्षेत्रमा निर्वाह गर्छ। नेपालमा यो आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ लगभग 54देखि 60%, यानि एभरेजमा 57% जति आउँछ। भन्नुको मतलब वर्षेनी 5 लाखजना नेपाली नागरिकहरू औषधि र यो स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। वर्षेनी वर्षको 5 लाख नेपाली नागरिकहरू स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। त्यसको पनि तपाईँको 60% चाहिँ औषधिमा खर्च हुँदो रहेछ। अब हामी यहाँ भनिरहेका छौँ नेपालमा औषधि सबैभन्दा सस्तो छ, तर 60% औषधिकै कारणले, महँगो औषधिकै कारणले 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब यहाँ नेपाली औषधि त सस्तो भयो, तर सेवन गर्दाखेरि गुणस्तरीय नेपाली औषधि नागरिकको पहुँचसम्म पुगेको छ कि छैन? फेरि पनि म्यानुफ्याक्चरिङदेखि डेलिभरीसँग बिचमा प्रिस्क्रिप्सनको पनि कुरा आउँछ हैन। यो सबै कुरालाई नियमन गर्ने, फेसिलिटेट गर्ने पाटो छँदैछ। एउटा कुरा चाहिँ म साथीहरूलाई सपोर्टको लागि पनि आग्रह गर्न चाहन्छु, औषधि र स्वास्थ्य सेवा कम गुणस्तरको दिनु र त्यसलाई नियमन नगर्नु भनेको अपराध हो। It's a crime and it is a punishable act. यसमा कडाभन्दा कडा कारवाहीको व्यवस्था सुनिश्चितता राज्यले गर्न सक्नुपर्छ। मेडिसिनमा क्वालिटी कम्प्रोमाइज गर्नु भनेको तपाईँले कसैको जीवनसँग खेलिराख्नु भएको छ and it's a very unacceptable punishable act, crime. यसलाई यसरी नै अबको राज्यले अगाडि बढाउँछ। र यहाँ केही समिति परिषदहरूले काम नगरेको कुराहरू आयो। अबदेखि चाहिँ यो काम नगर्ने निकाय समितिहरू खारेज गर्नुपर्छ।